जान त भजन गर्न गएको, तर प्रेम कोसँग भयो त भन्दाखेरि मृगसँग भयो। नहोस् पनि कसरी, आफै विचार गर्नुहोस् त। साना साना बाख्राकै पाठा भए पनि कति राम्रा हुन्छन् कि होइन? कुकुरकै बच्चा भए पनि सानोमा कति राम्रा हुन्छन्। फेरि अब घरमा अरू कोही छैन, अरू मृग थिए अथवा अरू कुनै जनावर भए उसको सङ्गत गर्थ्यो होला। सङ्गत गर्ने भरतजी मात्रै, प्रेम गर्ने भरतजीले मात्रै। अनि त्यो भएपछि त हेर्नुहोस्, आजभोलि साँच्चै भन्ने हो भने नि मान्छेले मान्छेलाई प्रेम गर्न बिर्सिसके, तर पशु अहिलेसम्म पनि आफ्नो वफादारिता छोडेको छैन नि। पशुले आफ्नो कर्तव्य निभाइरहेको हुन्छ। विचार गर्नुहोस्, घरमा पालेको कुकुरले आफ्नो मालिकलाई कसैले केही गर्न लाग्यो भने झम्टिएर जान्छ। त्यो जसले मालिकलाई असर गर्दैछ त्यो व्यक्तिलाई गएर टोक्न खोज्छ। तर आफन्तले नि आफन्तलाई दुःख परिरहेको छ भने बाहिर बसेर छेउमा मुखले ठिक्क पारे पनि पछाडिपट्टि बसेर ताली बजाइरहेका हुन्छ। यो यथार्थ हो। आज मृगसँग प्रेम भयो, गर्दै गर्दै दिन बित्दै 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 जाँदै थियो। एक दिनको कुरा हो, त्यो मृगको बच्चो कतै लुकेछ। राजाले कतिको माया गर्दा रहेछन्, उहाँलाई हेर्नु पर्यो भनेर लुकेछ। लुकेपछि त यता राजा मृग बिहानदेखि खोज्छन्, घाँस खुवाउनु पर्ने छैन, कहाँ गयो कता गयो भनेर खोज्न लागे। खोज्दा खोज्दै खोज्दा खोज्दै छैन, कहीँ छैन। हाय मृग, हाय मृग, कहाँ गयौ नि मेरो बाबु, मेरो छोरो, मेरो सन्तान, तिमीलाई कतै जङ्गली जनावरले पो केही असर गर्यो कि? अब त भरत रुन लागे, कराउन लागे, हाय मृग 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 यति भनेछन् कि मरणासन्न अवस्थामा पुगेछन्। अब त तडपाउनु हुँदैन राजालाई भनेर मृग पनि फुत्त आँखाको अगाडि आइपुग्यो। आँखाको अगाडि यसो आँखा खोलेर मृगलाई हेरेको मात्रै के थिए, राजाको त्यहीँ प्राण गोविन्दाय नमो नमः। प्राण गयो राजाको। र अन्तिम अवस्थामा राजाले कसलाई देखे? मृगलाई देखे। अन्त्य यामति सागति, अन्तिम अवस्थामा जसलाई देखो उसकै गतिलाई प्राप्त गरे। अर्को जन्ममा मृगै भएर जन्मिए। मृगको जुनीमा पनि पूर्व जन्ममा गरेको पुण्यको प्रतापले उनीमा पनि ज्ञान थियो, पूर्वजन्मको सबै कुरा थाहा थियो। उनले एकादशीको व्रत लिन्थे, अन्य दिनहरूमा व्रत लिँदै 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 जे त्यो मृग जुनीमै म भगवानलाई प्राप्त गर्छु भन्ने चाहना थियो। अन्तिममा जल समाधि लिनु पर्यो भनेर गण्डकीभित्र पसेर जल समाधि लिन लागेको, प्राण त्याग गर्नै के लागेको थियो मृगले। उताबाट एकजना ब्राह्मण जल भर्नको निमित्त भनेर त्यहीँ गण्डकीमा आउँदै रहेछन्। अब अन्तिम अवस्थामा कसलाई देखे भन्दा ब्राह्मणलाई देखे। ब्राह्मणलाई हेर्दा हेर्दै प्राण गयो। अर्को जन्ममा अङ्गिरस गोत्रीय ब्राह्मणको घरमा तिनै भरतजीको जन्म भयो। हेर्नुहोस् है, एउटै भरतजीले कतिवटा जन्म लिइसक्नुभयो। अब सोच्नुभयो अहिलेसम्म म नराम्रो जहाँ जहाँ जन्मिए पनि अहिले ब्राह्मण कुलमा छु, अब यो शुद्ध कुलबाट पनि म पवित्र हुन सकिनँ, भगवानलाई प्राप्त गर्न सकिनँ भने मेरो जीवन व्यर्थ छ। तर के गर्ने त भन्दा त्यही ऋषभदेवको आइडिया अलिअलि कतै सुन्नुभएको रहेछ हो। अब ऋषभदेवले जस्तै गर्ने हो म पनि, के गर्ने भन्दाखेरि त्यस्तै पागल जस्तो हुनुभएछ, मूर्ख जस्तो हुनुभएछ, जड जस्तो हुनुभएछ। जड जस्तो भनेको के? ब्राह्मणको घरमा जन्मेको, बा कर्मकाण्ड गर्ने हिँड्ने, ए अलिअलि यसो रुद्री चण्डी पढ्न त सिक्न है केटो, भोलि पर्सि केही भएन भने पनि तँलाई काम लाग्छ, यसो जजमानी गरेर भए नि खान्छस् भनेर पढाएको, गायत्री मन्त्र सिकाएको, 6 महिना भइसक्यो गायत्री मन्त्रै बुझाउनुहुन्न भरतजी। सबै थोक जान्नुभएको छ, तर म जान्ने छु भनेर कसैलाई भन्नुहुन्न, देखाउनुहुन्न। यसरी आज भरतजीले भन्न लाग्नुभयो। समय बित्दै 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 गयो, अलिअलि अलिअलि अलिअलि। अब त भरतबाट नाम के रह्यो? भरत होइन, यो त मूर्ख छ, त्यसै कारणले यसको नाम जड भरत, जड भरत नाम रह्यो। पिताजी हुन्जेल त पिताजीहरूले राम्रै सेवा गर्नुभएको थियो, जे भए पनि अब यो चाहिँ अलिक लाटो लाटो छ, यसले चाहिँ पछि दुःख पाउँछ होला, के गर्छ होला। मातापितालाई पनि चिन्ता थियो। त्यही चिन्ता लिँदा लिँदै मातापिताको देहावसान भयो। मातापिताको देहावसान भइसकेपछि आज दाजु भाउजूकोमा आश्रय लिएर भरत बस्न लागे। तर दाजु भाउजूकोमा बस्दा त्यही त हो नि, एक दिन पो राम्रो त, दुई दिन पो राम्रो त, तिन दिन पो राम्रो त। अब मूर्ख जस्तो कुरा गरिदिने, केही भनेको पनि नमान्ने, खाएको जहाँ खाएको छ तिनीहरू बमन गरिदिने, ती बिष्टा छोडिदिने, अनि सरसफाइ पनि ध्यान छैन, फोहोर गरेको छ, अनि खाना फेरि जसले जति जे दियो त्यही खाइदिने। वाक्क भए दाजु भाउजू, काम लाउँदा रहेछन्, घरको काम लाएर भएन।
म प ध म प ध प म ग म ग
जा जा भाइ भरत, जा जा पँधेरामा गएर पानी लिएर आइज भनेर दाजुले पठाएछन्।
म ग नि रे
पँधेरामा गएर गाग्री लिएर गएका छन्, गाग्री उल्टो पारेर थापिदिएछन् भरतले। बिहान पानी लिन गएका भरत बेलुकासम्म आउँदैनन्। दाजु खोज्न गए, ए भरत कहाँ गएछ यो भरत, ए भरत ए कहाँ छ भन्छन्। दाजुले कराउँछन्। गएर हेर्दा दाजु बिहान आएको म गाग्रो भरिएकै छैन। गएर यसो हेरेको त गाग्रो उल्टो पारेर थापेको छ। अरे मूर्ख, यसरी गाग्रो थाप्छन् त, यसरी थाप्नुपर्छ भने अर्कोतिर पल्टाइ भएन, तैँले घरको काम नसक्ने भइस्, बारीको काम गर भनेर बारीमा पठाइदिए। बारी खन्न भनेर पठाएको। बिहान गएको भरत बेलुका आएनन्, भोलिपल्ट आएनन्, पर्सिपल्ट आएनन्, 3 दिन 4 दिनसम्म आएनन्। 3-4 दिन नआएपछि कहाँ गयो, के भयो, लडो कि मूर्ख त्यो कसैले के गरिदियो कि भनेर दाजु खोज्नलाई भनेर गए। खोज्नलाई गएर ए भरत भनेर बारीमा कराउँछन्।
ग म ध ग म ध ग म ग म ग
भरत त ए भरत कहाँ छौ भरत भन्छन्। दाजु म यतै छु भनेर हात उठाएछन्। हात उठाउँदा त एकै ठाउँ खनेको खने 4 दिनदेखि खनेर हातका अलिअलि औँला मात्रै देखिँदो रहेछन्, खाल्डो खनेर आफै पुरिन लाग्यो रहेछ। भएन यसलाई यहाँ पनि भएन भनेर फेरि त्यहाँबाट पनि घरमा लिएर गए। अब घरमा गएपछि त अब भाउजूले कराउन सुरु गरिहालिन् कि यो घरमा तपाईँको भाइ बस्छ कि म बस्छु, यो घरमा दुईजना बस्दैनौँ, यो मूर्खलाई यसको स्याहार गर्नु कि सुसार गर्नु कि मेरो छोराछोरी हेर्नु कि, कहिले के बिगारेको छ कहिले के बिगारेको छ, खाना चाहिँ 3 माना खान्छ, काम भन्ने एउटा सिन्को माच्दैन, यसलाई यो घरमा राख्नु छैन भनेर नाना भाती भन्न थाले। नाना भाती भनिसकेपछि अब भरतलाई दाजुले भने, भाइ अब तिमी यहाँ नबस, तिमीलाई अब भाउजूले पनि थाहा छ त, तिमी भाउजूले गाली गरिरहन्छन्, बरु तिमी बेसी हेर ल, खेत हेर ल बाबु भनेर खेतमा पठाइदिए। खेत हेर्न जानुभएका भरत खेतमा गएर के गर्ने दाजु भन्दा खेतमा जति पनि चराचुरुङ्गीहरू आउँछन् नि बाली खायो भने धपाउने। एकछिन त गएर धपाउँदै हुनुहुन्थ्यो भरतजी, एकछिन पछाडि सोच्न लाग्नुभयो, म कसको? उनै रामको। यी चराचुरुङ्गी कसको? उनै रामको। अनि यो बाली कसको भन्दा उनै रामको। भने उनै रामको खानेकुरा, उनै रामको बाली रोक्नेवाला म को हुन्छु? अब त भरतजी बोलाउन लाग्नुभयो। के भनेर बोलाउनुहुन्छ? रामजी का चिडिया, रामजी का चिडिया, रामजी का खेत, रामजी का
राम जी का चिड़िया राम जी का खेत, राम जी का चिड़िया राम जी का खेत, खाओ खाओ चिड़िया भर भर पेट, खाओ खाओ चिड़िया भर भर पेट।
आओ।
राम जी का चिड़िया राम जी का खेत, राम जी का चिड़िया राम जी का खेत, खाओ खाओ चिड़िया भर भर पेट।
अब के गर्नुभएछ हेर्नुहोस् है, भरतजी के गर्नुहुन्छ? कटेरो बनाइएको हुन्छ नि, बेसीमा कटेरो रहेछ, त्यो कटेरोमा पनि बस्नुभएको छैन, कटेरोको माथिपट्टि छानामा उपर खुट्टी लाएर बस्नुभएछ। अनि के भन्नुहुन्छ?
रामजीका चराहरू
राम जी का चराहरू राम जी का खेत, खाओ खाओ चिड़िया भर भर पेट। राम जी का चराहरू राम जी का खेत, खाओ खाओ चिड़िया भर भर पेट। राम जी का। तपाईँहरू सबैजना ताली बजाउनु त मिठो मिठो, हात माथि उठाएर। राम जी का चराहरू राम जी का खेत, राम जी का चराहरू राम जी का खेत, खाओ खाओ चिड़िया भर भर पेट, खाओ खाओ चिड़िया भर भर पेट। राम जी का चराहरू राम जी का खेत, खाओ खाओ चिड़िया भर भर पेट।
उपर खुट्टी लाएर बस्नु भएको छ। रामजीका चराहरू रामजीका खेत, खाओ खाओ चराहरू भर भर पेट भनेर बस्नुभएको छ। उता अब 2-3 दिनमा के गरेछ भरतले, त्यसको त बुद्धि छैन, कहाँ के बिगार गर्यो कि भनेर खोज्नलाई दाजु आएर घरमा हेरेको त, बारीमा आएर हेर्दा त बाली पनि सत्यानाश,
बाली पनि सत्य भयो,
धान पनि सत्यानाश,
धान पनि सत्यनाश।
धान बाली सबै के भएको छ? सत्यानाश स्वाहा। ए भरते, तँलाई यति एउटा काम लगाएको यो पनि ढङ्गको गरिनस्, दुष्ट तँलाई हेर, तँलाई म घरैमा लिएर जान्छु, आज थुनेर राख्छु घरमा भनेर लिएर घरमा गए। डोर्याउँदै डोर्याउँदै घिसार्दै घिसार्दै घरमा गएपछि अब भाउजूलाई अघि कुन चाहिँले कानमा फुकिदिइसकेको थियो, भाउजूले देख्ने बित्तिकैमा तिमीहरू आज दुवै दाजु होइन, यिनलाई म यो घरभित्र छिर्न दिएछु भने त भनेर अगुल्टो बोकेर आइन्। तिम्रो भाइलाई कहाँ पुर्याउने, छोडेर आऊ, होइन भने म तिमीलाई पनि बास दिन्न, यहाँ खान पाउँदैनौ भनेर भनिसकेपछि अब के गर्नु? जा भाइ, आजदेखि मैले सकिनँ, तँलाई सम्हाल्न सकिनँ, जा जा जान्छस् जा भनेर छोडिदिएँ। भरतजीले त खोजेकै त्यही, के खोज्नु भएको थियो त भरतजीले भन्दा यो बन्धनमा किन फस्नु, अघि यो बन्धनमा फसिएपछि मलाई गाह्रो भएको छ, अब त एक्लै। यो पनि रामको त्यो पनि राम।
यो पनि रामको त्यो पनि रामको, यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको म पनि रामको, यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको म पनि रामको, यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको म पनि रामको।
अब भरतजी घरबाट निस्किनु भयो। म भरतजीले खोजेको पनि यही, कसैले मलाई मतलब नराख्दिउन्, अब त जहाँ गए पनि भयो, जता गए पनि भयो, भजन गर्दा भयो भनेर अब भजन गर्दै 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 जय जय राधे जय जय श्याम जय जय राधे जय। भरतजी नाच्दै नाच्दै जानुभयो।
जय जय राधे जय जय श्याम, जय जय राधे जय घनश्याम, जय जय राधे जय जय श्याम, जय जय राधे जय जय श्याम, जय जय राधे जय जय श्याम, जय जय राधे जय घनश्याम, जय जय राधे जय जय श्याम, जय जय राधे जय घनश्याम, जय जय राधे जय जय श्याम, जय जय राधे जय घनश्याम, जय जय राधे जय जय श्याम, जय जय राधे जय घनश्याम, जय जय राधे जय जय श्याम, राधे घनश्याम।
जय जय राधे जय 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 भक्त वत्सल भगवानको। अब योभन्दा अगाडिका प्रसङ्ग हामी भोलि सुनौँ होला नि, कि सुनौ भरतजीको चरित्र सकौँ सकौँ? भाउजूले त अहिले सकौँ भन्दै हुनुहुन्छ, यताबाट भोलि आयो। आज चाहिँ पक्का सोधेको 100% हजुरहरूले कतिजनाले हात उठाउनुहुन्छ हेरौँ। सकौँ भनेर हात उठाउनु भयो भने सक्छु, होइन भोलि भनेर हात उठाउनु भयो भने पनि भोलि नै गर्छु। ल भोलि भन्ने जतिले हात उठाउनुहोस्, आजै सुन्ने भन्ने जतिले हात उठाउनुहोस्। भनेपछि हजुरहरूलाई केही पनि छैन, आज सुन्ने पनि छैन, भोलि पनि छैन, जे गरे पनि हुन्छ, जे गरे पनि हुन्छ भन्ने जतिले मुसुक्क हाँस्नुहोस् त। हो, चाहना सबैलाई त्यही रहेछ, आफै बुझेर गर्दै हुन्थ्यो।
अब कसरी कथा जस्तो कुरो सुन्दिनँ भन्नु, सुन्छु भनौँ भने पनि बितिसक्यो, 3 बज्न लागिसक्यो है। त्यही हो नि कुरो बुझ्छु के म। अब यो कथालाई हामी भोलि नै सुनौँ होला, यहाँभन्दा अगाडिका प्रसङ्गलाई। भक्तवत्सल भगवानको भोलि चाहिँ अलिकति टन्न खाएर आउनु होला।
जय जय होस्।
कस्ता गुरु, अगाडि अगाडिका गुरुले त व्रत बस्नुपर्छ भन्नुहुन्छ, टन्न खाएर भन्नुहुन्छ, भन्दै हुनुहुन्छ होला। भोलि दह्रो बस्ने गरी आउनु होला, किनभने हाम्रो पहिलो दिन कथा भएको छैन। त्यसै कारणले गर्दाखेरि भोलि हामी धेरै कथा सुन्छौँ। कति दिन हुन्छ भोलि? पाँचौँ दिन। आज कृष्ण जन्मनी हुनुपर्ने थियो, विधिले त्यो भन्छ, तर लोकाचारले हामी पाँचौँ दिनै कृष्ण जन्मको कथा श्रवण गर्छौँ। भोलि त हामी के भन्ने? नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल, नन्द घर आनन्द भयो।
कन्हैया लाल की जय, कन्हैया लाल की जय, कन्हैया लाल की जय, कन्हैया लाल की जय, कन्हैया लाल की।
आजै।